नेकपा एमाले भनेर तपाईँले किन राख्नुभयो भनेर भन्दा नेपाली जनताहरू कम्युनिस्ट पार्टीलाई भोट दिन्छन्। यो कम्युनिस्ट पार्टी भनेर हटाएपछि हामीले भोट दिनु, त्यसकारण हामीले कम्युनिस्ट पार्टी राखेको। मनमोहन अधिकारीजीले त्यतिखेर भनेको कुरा आजका माधव नेपाली पनि त्यही भन्नुहुन्छ, अरूहरू पनि त्यही छ। तर फेरि पनि जनताको बिचमा आएर हामी कम्युनिस्ट हौँ भनेर निर्लज्जतापूर्वक भोट मागिरहेका छौँ। हामीलाई खास हामीले अरूलाई भन्दा चित्त दुख्छ कि दुख्दैन, हामीले भन्दाखेरि उनीहरूलाई चित्त दुखेका रहेछ। हामीले गुन्डा भन्यौँ भनेर खुब कराएका छ। हामीले के भन्यो? गुन्डालाई गुन्डा नभनिकन के भन्यो? हामीले बोलेको होइन, उनीहरूकै पार्टीले यो गुन्डा होइन गुन्डा नाइके हो भनेर छापेका कुराहरूको आधारमा हामीले बोलिरहेका छौँ। तपाईँलाई याद होला, रिपोर्टर्स क्लबमा आजका एकजना उम्मेदवारले यो परशुराम बस्नेत भने त मेरो खल्तीमा छ, सरकारले पुलिसले खोजिरहेको मान्छे, अपराधी मान्छे, कसैको आँट छ मेरो खल्तीमा छ, मैले चाहेँ भने त 2 घन्टामा उपस्थित गराउन चाहन्छ। अनि गुन्डा लाइके नभइकन को हो त्यो? हो, त्यही मान्छे हो। आज हामीसँग प्रतिस्पर्धा गर्दैछ, गर्न सक्छ, पाउँछ, सबैले पाउँछ। तर म गुन्डा हुँ भनेरै भोट लिनुपर्छ, म कम्युनिस्ट हुँ भनेर भोट लिन पाइँदैन। यसरी धोका दिनु हुँदैन। तपाईँहरूले सोच्नुहोला, एकचोटि ठुलो हुँदैमा सधैँ ठुलो हुन्छ भन्ने कुरा छैन। अहिले हामी ठुला छौँ भनेर गर्व गर्नेहरूले कुनै बेला पञ्चायत पनि ठुलो थियो भनेर सम्झे हुन्छ। 4000 गाविस थिए त्यतिखेर, सारा पञ्च नेपाली, सबै नेपाली पञ्च गीतै गाउँथ्यो। 2046 सालको आन्दोलनले त्यसलाई कहाँ पठायो, कहाँ पुर्यायो, त्यो कुरा आजका ठुला बनाउन पार्टीहरूले बुझ्नुपर्छ। र साथसाथै एकताका नेपालमा प्रजा परिषद भन्ने पार्टी पनि ठुलो थियो। आज प्रजा परिषद कहाँ गयो? हो, हाम्रो देशको निम्ति घात गर्ने पार्टीहरू एकपछि अर्को बिलाएर जान्छ। हामीले प्रधानमन्त्री भनेर निर्वाचित गरेको मान्छे भारत भ्रमणमा गइसकेपछि बिप्पा सम्झौता गरेर आए। उनले भने, मैले जुवा खेलेँ, हामीले त राम्रो मान्छे देशको निम्ति हित गर्छ भनेर पठाएको, बाबुरामजी प्रधानमन्त्री भइसकेपछि जुवाले आफैले आफूलाई स्वयं जुवाले भनेर घोषित गर्दा हामीलाई चित्त दुख्यो। त्यो बिप्पा सम्झौतामा भन्यो, भारतीय लगानीका कुनै कम्पनीहरू नेपालमा खोलेका छन् भने यहाँ बन्द हडताल भयो, यहाँ आगजनी भयो, या कुनै कारणवश बन्द भयो भने त्यसको सम्पूर्ण क्षतिपूर्ति राज्यले बेहोर्ने भनेर सही गरेर आए। त्यस्ता मान्छेहरूलाई पनि हामीले पठायौँ। कति पार्टीका ठुला पार्टीका नेताहरू छन्, हामीले बोलेपछि जे पनि हुन्छ। अहिले हाम्रो चन्द्रमा दाहिने हातमा छ भनेर हामी 10 वर्षसम्म जनयुद्ध गरेर आएको पार्टी, हामीले जे गर्दा पनि हुन्छ भन्ने घमण्ड गरेको पार्टी 64 सालदेखि 74 सालसम्म आइपुग्दा कहाँ पुग्यो हामीले भनिरहनु पर्दैन। त्यसकारणले मुखले जे पाए त्यो बोल्नुभन्दा पनि उहाँहरूले जनताको निम्ति के गर्ने त्यति बोले हुन्छ। तपाईँहरूले समाजको निम्ति, देशको निम्ति के गर्ने त्यति मात्र बोलिदिए हुन्छ। हामी सबैलाई थाहा छ, भारतीय विस्तारवादले हाम्रो सिमाना मिच्दैछ। भारतीय विस्तारवादले ठाउँ ठाउँमा बाँध बनाएर हाम्रा तराईका भूमि अन्नको भण्डारलाई भारतको निम्ति पानीको भण्डार बनाएको हामीलाई थाहा छ। बर्खा लाग्ने बित्तिकै त्यहाँका टहराहरू डुब्छन्, गरिब जनताहरू पौडेर आफ्नो घर जानुपर्ने बाध्यता छ। त्यस्तो हुँदासम्म पनि भारतीय विस्तारवादको विरोधमा चुसम्म बोल्दैन। अनि नेपाल मजदुर किसान पार्टीले बोल्दा नेपाल मजदुर किसान पार्टी जहिले पनि भारतीय विस्तारवादको विरोध गर्छ, गर्छौँ। नेपाली जनताको विरोधमा कसैले काम गर्छ, नेपाली जनताको हित विपरीत कुनै देशले हामी माथि हस्तक्षेप गर्छ भने हामी एक्लै भए पनि विरोध गर्छौँ। हो, नेपाल मजदुर किसान पार्टीको इतिहास भनेकै यही हो। भ्रष्टाचार विरोधी इतिहास बोकेको छ नेपाल मजदुर किसान पार्टीले। अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको विरोधी इतिहास बोकेको छ। किनभने जनतालाई अन्याय पर्दा जहिले पनि नेपाल मजदुर किसान पार्टी अग्रिम पङ्क्तिमा रहेर आवाज उठाइरहेको छ।
हामी जतिखेर 18 घन्टासम्म लोड सेडिङमा बसेका थियौँ, त्यस बेला एउटा विद्युत सम्बन्धी कानुन आयो। हामीले विरोध गर्यौँ, यो कानुन नेपालको जनता, नेपाली जनताको निम्ति हितकारी छैन। प्रश्न उठ्यो किन? त्यसमा लेखिएको रहेछ, विद्युत अनुमति प्राप्त गरेको व्यक्तिले अर्को व्यक्तिलाई हस्तान्तरण गर्ने या बिक्री गर्ने। नेपालमा 6000 नदी नालाहरू छन्, त्यो सबै व्यक्तिले व्यक्ति व्यक्तिले दर्ता गरिसकेको छ। ती व्यक्तिहरूले हरेक वर्ष लाइसेन्स बापत पैसा तिर्छ अनि विदेशीलाई हस्तान्तरण गर्ने, अर्को व्यक्तिलाई हस्तान्तरण गर्ने वा बिक्री गर्ने भनेर लेखिएको थियो। हामीले भन्यौँ, यो देशको नदी नाला सारा जनताको साझा सम्पत्ति हो, यो देशमा बग्ने पानी सारा जनताको साझा सम्पत्ति हो। त्यसैले कसैले लाइसेन्स लिएर विद्युत गृह बनाउँदैन, विद्युत निकाल्दैन भने उसको लाइसेन्स खारेज गर्नुपर्छ र साथसाथै उसलाई सजाय गर्नुपर्छ। मानेन, ठुल्ठुला दलका नेताहरू मानेन, त्यो अगाडि बढ्दै गयो। हामीले भन्यौँ, त्यसमा एउटा अर्को बुँदा पनि लेखेको रहेछ, 100% विदेशमा निर्यात गर्ने। हामीले भन्यौँ, 18 घन्टा लोड सेडिङमा बस्न हामी बाध्य छौँ, हाम्रा कल कारखानाहरू सबै बन्द छन्। यस्तो अवस्थामा 100% विदेशमा निर्यात गर्ने किसिमको विद्युत गृह बनाउन दिनु हुँदैन। हाम्रो देशलाई बढी भएको विद्युत मात्रै निर्यात गर्ने खालको कानुन बनाइनुपर्छ भनेर हामीले जोड दियौँ। र हामीले भन्यौँ, 25% नेपाली जनतालाई निःशुल्क वितरण गर्नुपर्छ, नेपाललाई निःशुल्क दिनुपर्छ भने मान्य भएन, स्वीकार्य भएन। आज तपाईँले देखिरहनु भएको छ, विदेशीहरूले लगानी गर्दै हामीलाई विद्युत नपुगेर इन्डियाबाट अर्बौँ अर्ब रुपियाँको विद्युत किनिरहेको छ। यस्तो स्थिति छ हाम्रो देशको, कहानी लाग्दो स्थिति। कसले गर्यो तपाईँले याद गर्नुहोस्, चीन र नेपालमा सँगसँगै क्रान्ति भएको। आज चीनले सन् 2021 सम्ममा, सन् 2021 भनेको अब धेरै समय बाँकी छैन, त्यस बेलासम्म यो 4 वर्षको अवधि भनौँ, अहिले 17बाट 21 सम्म पुग्दा संसारकै सबभन्दा आर्थिक रूपमा सम्पन्न देश बनाउनेछौँ भनेर घोषणा गरेको छ। अरू अरू आइनहरूले सर्वेक्षण गर्दा अहिले नै संसारको अगाडि बढेको, आर्थिक रूपमा अगाडि बढेको देश भनेर भनेको छ। 1949 सम्ममा संसारकै सबभन्दा शक्तिशाली देश, अत्याधुनिक हतियार सम्पन्न देशको रूपमा हामी विकास गर्छौँ भनेको छ। हाम्रो देश आर्थिक स्थितिलाई हेर्ने हो भने संसारकै सबभन्दा पुच्छरमा छ। कसले पुर्यायो? हो, यी नेताहरूले पुर्याए। त्यसैले हामीले दण्ड दिनुपर्छ। यो देशलाई आफ्नो पेवा सम्झनेहरू, आफ्नो जमिनदारी सम्झनेहरू, हाम्रो देशलाई लुटेर खानेहरू, तिमीहरूलाई हामीले मतदान मार्फत सजाय गर्छौँ भनेर सजाय गर्नुपर्छ। तर कति नेता, कति जनताहरू सचेत छैनन्। तिनै मान्छेहरूलाई गाली गर्छन्, तिनै मान्छेहरूलाई मतदान गर्छन्, फेरि जित्छन्, फेरि शासन गर्छन्, शोषण गर्छन्। यसबारे हामी सचेत हुनुपर्छ। हाम्रो नेपाल भाषा हाम्रो आफ्नो मातृभाषा, नेपाली भाषा हाम्रो देशको राष्ट्रभाषा। मैथिली, भोजपुरी लगायत तामाङ, गुरुङको आफ्नो आफ्नो भाषा छन्, यो हाम्रो देशको भाषा हो। तर हिन्दी भाषालाई राष्ट्रभाषा बनाउनु पर्यो, नेपाली सरह राख्नु पर्यो भनेर संसदमा आवाज उठाए। हामीले त्यसको विरोध गर्यौँ, प्रस्ताव आयो, त्यसको विरोध गर्यौँ। अब यसरी भएन भनेर उपराष्ट्रपति निर्वाचित परमानन्द झाले हिन्दीमा शपथ लिए। सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतले भन्यो, यो नेपालको कुनै पनि ठाउँमा हिन्दी भाषालाई नेपाली भाषा राष्ट्रिय भाषा भनेर नलेखिएको हुँदा नेपाली भाषाबाट नलिएसम्म त्यसलाई स्वीकार्य हुँदैन। सर्वोच्च अदालतले बोल्यो। सर्वोच्च अदालतको फैसलालाई चुनौती दिए उनीहरूले, मलाई नेपाली भाषा नै आउँदैन, त्यसकारण म हिन्दीमा शपथ लिन्छु। त्यतिखेर हामीले संसदमा उठायौँ, नेपाली भाषा नबुझ्ने, नेपाली भाषा लेख्न नजाने मान्छे कति वर्षसम्म सर्वोच्च अदालतमा न्यायाधीश भए, सर्वोच्च अदालतको न्यायाधीश भएर कति फैसलाहरू गरे, त्यो फैसलाको कारण कति मान्छेहरूले दुःख पाए, कतिको घरबार बिग्रियो, त्यसको क्षतिपूर्ति यो परमानन्द झाले तिर्नुपर्छ भन्ने आवाज उठाउने पहिलो पार्टी नियमक नेपाली हो। हामी कसैको अगाडि झुक्नेवाला छैनौँ। हामी हाम्रो सबै भाषालाई हामी सम्पत्तिको रूपमा ग्रहण गर्छौँ, त्यसलाई संरक्षण गर्नुपर्छ भन्छौँ। तर छिमेकी देशको राष्ट्रभाषालाई नेपालको भाषा बनाउन कोसिस गर्यो। आज त्यो विषयमा छलफल हुँदै गर्दा हाम्रा नेताहरू, ठुल्ठुला राजनीतिक दलहरूले संविधान संशोधन गर्यो। हो, त्यो संविधान संशोधनमा तपाईहरुलाई याद होला, त्यो संविधान संशोधनमा नेपाल मजदुर किसान पार्टी मात्रै विपक्षमा थियो, हुन्न भनेमा। हो, नेपाल मजदुर किसान पार्टीले के गर्यो भनेर सोध्ने मान्छेहरूले कान खोलेर सुन्नुपर्छ। हामी इतिहास बताउँदैछौँ। इतिहास, हिजोको इतिहासले आजको मूल्याङ्कन गर्ने हो। कसैले कोशी बेचेको छ, कसैले महाकाली बेचेको छ, कसैले कर्णाली कौडीको मूलमा बेचेको छ, त्यसको दण्ड लिने बेला पनि अहिले नै हो। त्यस कारणले हामी आफ्नो निम्ति कुरा गरिरहेका छैनौँ, जनताको निम्ति बोलिरहेका छौँ। राज्य पुनर्संरचनाको कुरा होस् आदि इत्यादि, यसरी नेपाल मजदुर किसान पार्टीले निरन्तर देश र जनताको कुरा गरिरहँदा नेपाल मजदुर किसान पार्टीको आवाज पनि सुन्न नचाहनेहरू, नेपाल मजदुर किसान पार्टीको उपस्थितिदेखि डराएका मान्छेहरू नेपाल मजदुर किसान पार्टीलाई कसरी संसदबाट बाहिर राख्न सकिन्छ, नेपाल मजदुर किसान पार्टीलाई कसरी त्यो मुख बन्द गर्न सकिन्छ भनेर थ्रेसोल्ड भनेर त्यसरी ल्याएको। हामी सबैलाई थाहा छ, पञ्चायतकालमा पार्टीको बन्दोबस्त थिएन। हामी झन्डा बोकेर हिँड्थ्यौँ, जेलमा जान्थ्यौँ, हिरासतमा पर्थ्यौँ, पुलिसको कुटाइ खाइन्थ्यो, तर हामी चुप लागेर बस्यौँ। अहिले त बहुदल मात्रै होइन, गणतान्त्रिक व्यवस्था हो, कसैले कसैलाई रोक्न सक्दैन। हाम्रो जनताको सेवा गर्ने भावना भएको पार्टीलाई त्यस्ता थ्रेसोल्डले छुन सक्दैन, बरु थ्रेसोल्डले तिनीहरू नै समाप्त हुनेछन्। याद गरिराख्नुहोस्, हिजो राष्ट्रिय पार्टी भनिएकाहरू अबको दुई चारवटा निर्वाचनमा सायद तिनीहरू विलय भएर जानेछन्, तर नेपाल मजदुर किसान पार्टी अझ सशक्त भएर अगाडि बढ्नेछ। तपाईँलाई थाहा छ, हामीले राजतन्त्रलाई समाप्त गर्यौँ, हामीले एकताका गर्व पनि गर्यौँ। अब त हाम्रो छोराछोरी राष्ट्रपति बन्न सक्ने भयो। हो, गणतन्त्र आउने बित्तिकै धनुषामा भैँसी चराएर बस्ने मान्छे पनि राष्ट्रपति भयो। कुनै मान्छे अहिले पनि राष्ट्रपति छ। राजतन्त्र भएको भए हामी जनताका छोराछोरीहरूले त्यो अवसर पाउने थिएन। त्यस अर्थमा हामीले गर्व गर्यौँ। तर नयाँ राजाहरू आएका छन्, निर्वाचित राजाहरू आएका छन्। हिजो नारायणहिटी दरबारमा बसेर शोषण गर्नेहरू आज कोही सानेपा दरबारमा बसेर, कोही लाजिम्पाट दरबारमा बसेर, कोही बल्खु दरबारमा बसेर शोषण गरिरहेका छन्। जनताको निम्ति के फाइदा भयो? जनताले के फरक पायो? आज जनतालाई हिजो राजतन्त्रले शोषण गर्यो, पञ्चहरूले शोषण गरे, आज काङ्ग्रेस, एमाले, माओवादीको नाममा हामी शोषित छौँ, पीडित छौँ। त्यसकारण हामीले भन्यौँ, यी पार्टीहरू नाममा फरक छन्, झन्डा फरक छन्, तर तिनीहरूको काम एउटै छन्। त्यस अर्थमा हामीले भन्दै आएका छौँ, यिनीहरू एउटै ग्याङका मुला हुन्, गाँसे गुन्से एकै मासे भनेको यही हो भनेर भनिरहेका छौँ। त्यसैले हामीले निरन्तर त्यस्ता पार्टीहरूको विरोध गर्दै जानुपर्छ, हामीले तिनीहरूको आलोचना गर्दै जानुपर्छ र हामी सचेत मतदाता भएर तिनीहरूको आलोचना गरेनौँ, तिनीहरूलाई ठिक ठाउँमा ल्याउन सकेनौँ भने बहुमत त ल्याउँछ। बहुमत त त्यतिखेर सिक्किमको लेन्डुप दोर्जेले पनि ल्याएकै थियो। त्यसकारण तिनीहरूले आफ्नो निम्ति मात्रै काम गर्ने मान्छेहरूले, आफ्ना छोराछोरीहरूको निम्ति मात्रै काम गर्नेहरू, आफ्नो मात्रै सोच्नेहरू व्यक्तिवादी मान्छेहरूको हातमा यो शासन सत्ता गयो भने तिनीहरू कुनै बेला देश बन्धक राख्न सक्छन्। तिनीहरू कुनै बेला सिक्किमको लेन्डुप दोर्जेले जस्तै देश हस्तान्तरण गर्न सक्छन्। त्यसकारण हामीले खबरदारी गरिरहनुपर्छ। त्यो खबरदारी गर्ने मौका पनि यही हो, चुनाव हो। त्यसकारण विद्यार्थीहरूले जसरी परीक्षामा सामेल भएर जाँच दिन्छन्, आज हामी नेपाली जनताको बीचमा खुल्ला पुस्तक लिएर अगाडि बढिरहेका छौँ। हामीले जनताको बीचमा गरेका कामहरूको, विरोधीहरूले गरेका कामहरूको विषयमा मूल्याङ्कन गर्नुपर्छ र यस मूल्याङ्कन गर्ने न्यायाधीशको रूपमा आज जनता खडा छन्। जनताले 21 गते, मङ्सिर 21 गतेको दिन मादल चिन्हमा अत्यधिक मतदान गरेर भ्रष्टाचारीहरू, भारतीय विस्तारवादका दलालहरू र अमेरिकी साम्राज्यवादका दलालहरूलाई परास्त गर्नेछन्। हामी त्यही विश्वासका साथ नेपाल मजदुर किसान पार्टीका उम्मेदवारहरूलाई मत मागिरहेका छौँ। नेपाल मजदुर किसान पार्टीका उम्मेदवार कुनै व्यक्ति विशेष होइन, उहाँहरू संस्थाको या पार्टीको प्रतिनिधित्व गर्नुहुन्छ। उहाँले मैले बोले भन्नुहुन्न। हाम्रा साथीहरूले नेपाल मजदुर किसान पार्टीको घोषणापत्रमा जे लेखेको छ त्यो पुरा गर्नुहुन्छ।
नेपाल मजदुर किसान पार्टीको घोषणापत्र नै उहाँ जितेर जाने साथीहरूको मार्गचित्र बनेछ। त्यसकारण हामीले भनिरहेका छौँ, हाम्रो पार्टीका प्रतिनिधि जतिजना होस् त्यसले केही फरक पर्दैन, तर साम्राज्यवादीहरूको, विस्तारवादीहरूको निर्देशनमा चल्ने पार्टीहरूको निम्ति आँखाको धुलो साबित हुनेछ। उनीहरूलाई संसदमा, उनीहरूलाई प्रदेश सभामा एकजना होस् या चारजना होस् धुलो चटाउनेछन्, तिनीहरूलाई ठाउँमा उभ्याउनेछन्, नङ्ग्याउनेछन् र त्यसको निम्ति तपाईँहरूको मत आवश्यक छ, समर्थन आवश्यक छ। साथ र सहयोगले उहाँहरू जित्नुहुनेछ र त्यतिखेर फेरि पनि जनताको बिचमा आएर, जसरी हामी नगर प्रमुखको हैसियतले विभिन्न ठाउँमा जनताको बिचमा आएर कुरा गरिरहेका छौँ, उहाँहरू सांसदको रूपमा आउनुहुनेछ र समाजको निम्ति, देशको निम्ति काम गर्ने हाम्रा युवा साथीहरूलाई, हाम्रा योग्य साथीहरूलाई यहाँहरूले निर्वाचित गर्नुहुनेछ भन्ने हाम्रो विश्वास छ। साथीहरूलाई थाहा छ, ख्वप कलेज निर्माण गर्दा जनताको बिचमा हामीले भनेका थियौँ, जनताकै निम्ति काम गर्छौँ। त्यसको निम्ति पूर्व मेयर समेत हुनुभएका प्रेम सुवालजी, उहाँले लामो समयसम्म मेयरको हिसाबले पदमा नरहे पनि रहे पनि निरन्तर काम गर्नुभयो। आज ख्वप कलेज एउटा राष्ट्रिय प्रतिष्ठाको विषय बनेको छ, इन्जिनियरिङ कलेज एउटा प्रतिष्ठाको विषय बनेको छ। सफल नेतृत्व गर्नुभएको छ। 4 वर्षसम्म संसदमा जानुभयो, संसदमा पनि उहाँले आफ्नो खुबी देखाउनुभयो। नेपाली जनताको पक्षमा उहाँले निरन्तर आवाज उठाउनुभयो। उहाँलाई हामीले क्षेत्र नम्बर 1 मा उठाएका छौँ। अनुराधा थापा मगरजी महिलालाई भोट दिन्छौँ भनेर कति एनजिओहरू कराइरहेका छन्। हामीले 4 वर्षसम्मको संसदीय अभ्यासमा खारिएको व्यक्तित्वको रूपमा हामीले अनुराधा थापा मगरजीलाई 2 नम्बर क्षेत्रमा उठाएका छौँ। र सँगसँगै सुरेन्द्र राज गोसाई, निराज लवजु र प्रेमधन थापा, सरोज राज गोसाई हाम्रा योग्य उम्मेदवारको रूपमा यहाँहरू समक्ष राखेका छौँ। कसै कुनै खोट नभएका साथीहरू, जसले निरन्तर पार्टीमा स्पष्ट रूपमा खुलेर काम नगरे पनि पार्टीको निम्ति निरन्तर काम गरिरहनुभएका र शिक्षित, अहिलेको निम्ति 21औं शताब्दीको निम्ति हामी नेतृत्व गर्न सक्छौँ भनेर क्षमता भएका साथीहरूलाई हामीले उठाएका छौँ। उहाँहरूलाई अवश्य पनि यहाँहरूले अत्यधिक मतले विजयी गराउनुहुनेछ र मादल चिन्हमा छाप लगाई विजयी गराइदिनु हुन हार्दिक अनुरोध गर्दै मेरो कुरा यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।